सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको यो सिमानामा छौँ दर्शकबिन। यो कलकल बग्ने पानी हेर्नुहोस् त, यो पानी कति राम्रो छ। विदेशमा पायो भने विदेशीले यसलाई त के बनाइदिन्छन् के बनाइदिन्छन् दर्शकबिन, तर नेपालीले त के बनाउँथे, अहिलेसम्म केही बनाउन सकेका छैनन्। तर पनि स्थानीय तहका जनप्रतिनिधि लागि परेका छन् र यति बेला स्थानीय जनताहरू पनि झुरमुराएका छन्। र यता पारिपट्टि यो कर्णाली प्रदेश हो भने वारिपट्टि यो सुदूरपश्चिम प्रदेश हो र पारिपट्टि चौकुने गाउँपालिका र पञ्चपुरी नगरपालिका छ र यतापट्टि मोहन्याल गाउँपालिका छ। यो पारिपट्टि हेर्नुहोस् त, यहाँ पारी भेरी नदी बगिरहेको छ कलकल भने यो कर्णाली नदी हो। यतापट्टि अर्को एउटा खोला छ। यो तिनवटा मिलेर यो बगिरहेको छ, सल्ल बगिरहेको छ। तर पनि यसमा प्रदेश सरकार, केन्द्रीय सरकारले ध्यान दिन सकिरहेको छैन। यसको विषयमा केन्द्रीय सरकार र प्रदेश सरकारले पनि ध्यान दिनुपर्छ भनेर यहाँका जनताहरूले, स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्। आज मात्रै छलफल भएको छ। यहाँ धार्मिक महायज्ञ समेत लगाउने यहाँका जनताहरूले सोच गरेका छन् र यहाँका जनप्रतिनिधि बीच पनि छलफल भएको छ। यहाँ यो एउटा पर्यटकीय क्षेत्र पनि हो, यसलाई संरक्षण प्रबन्धन गर्नु सबैको दायित्व उत्तिकै छ र यसमा विशेष गरी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री यसै क्षेत्रबाट हुनुहुन्छ। तपाईँले पनि यस क्षेत्रको विषयमा बोलिदिनुहोला, यस क्षेत्रको विषयमा विकासका योजनाहरू पारिदिनुहोला। यहाँका जनताको आशा भरोसा रहेको छ। र यहाँ भारतबाट पनि यहाँ महायज्ञमा कथावाचक ज्यू आउँदै हुनुहुन्छ। माघी महायज्ञमा चैतन्य महाराज पनि आउँदै हुनुहुन्छ। सबै दर्शकले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले चौकुने गाउँपालिका, पञ्चपुरी नगरपालिका र मोहन्याल गाउँपालिकाका केही जनप्रतिनिधिसँग कुराकानी गरेका छौँ। धार्मिक महायज्ञ सञ्चालन गर्दै आउनुभएका आयोजकसँग पनि कुराकानी गरेका छौँ। हेर्नुहोस् यो दृश्य।
हामीले विशेष गरेर यस उसमा चाहिँ हाम्रो समाजमा व्याप्त रहेको पितृहरू लागेर चाहिँ विभिन्न किसिमका समस्याहरू उब्जिरहेको भन्ने समाजमा एउटा व्याप्त धारणा रहेको छ। त्यो धारणालाई मेटान्न पार्नको निम्ति हामीले पौष 29 गते चाहिँ पितृ शान्ति होम यज्ञ चाहिँ आयोजना गरेका छौँ, जसमा चाहिँ हामीले लाख बत्ती प्रज्वलन गरेर यहाँ यो तिनैवटा क्षेत्रमा भएका दाह संस्कार गरेका परिवारजनहरूलाई र अन्य बाहिरबाट आउने श्रद्धालु भक्तजनहरूलाई पनि यो ठाउँमा आएर चाहिँ आफ्नो पितृको शान्तिको कामनाको लागि लाख बत्ती प्रज्वलन गरेर पितृ उद्धार गर्नुहुनेछ भन्ने विश्वास रहेको छ। र उक्त कार्यमा सम्पूर्णलाई यहाँ आएर चाहिँ आफ्नो पितृको शान्तिको कामनाको निम्ति यहाँ आएर लाख बत्ती प्रज्वलनमा सहभागी हुनेछन्। र यो महायज्ञमा आएर चाहिँ हाम्रो महाराजजीको मुखारबिन्दुबाट चाहिँ कथा प्रवचन र सङ्गीतमय भजन कीर्तनद्वारा चाहिँ आनन्द लिनेछन् भन्ने चाहिँ विश्वास लिएको छु।
को आउँदै हुनुहुन्छ?
यहाँ भारतको वृन्दावनको पीठाधीश श्री 1008 महामण्डलेश्वर चैतन्यजी महाराज आउनुहुनेछ। उहाँको मुखारबिन्दुबाट चाहिँ 1 गतेदेखि 8 गतेसम्म हाम्रो कथा प्रवचनहरू र सङ्गीतमय भजन कीर्तन रहनेछ। हामीले योभन्दा अगाडि एउटा 73 सालमा पनि महायज्ञको आयोजना गरेका थियौँ र साथै गत वर्ष पनि हामीले एउटा बृहत कार्यक्रम गऱ्यौँ, कलश यात्रा भन्ने कार्यक्रम गऱ्यौँ छोटो समयमा। त्यो कार्यक्रम पनि हाम्रो उपलब्धि, त्यो कार्यक्रमले नै उपलब्धि लियो र यसमा व्यापक उपस्थित रहेको थियो यहाँका मानिसहरूको। र यस महायज्ञमा पनि विशेष गरेर सम्पूर्ण यो क्षेत्रमा जति यो धाममा चाहिँ दाह संस्कार गरेका परिवारजनहरू अवश्य पनि पाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
मुख्य
यसमा चाहिँ हामीले यो विशेष गरेर यसलाई त्रिवेणी धामको रूपमा विकास विस्तार गर्नुको निम्ति हामीले मुख्य हो हाम्रो यसलाई चाहिँ व्यापकता ल्याउन, यस धामको यस क्षेत्रको व्यापकता ल्याउनुको लागि चाहिँ हामीले
आयोजना कसको रहेको छ यसमा?
यसमा हामीले त्रिवेणी धाम संरक्षण समाजद्वारा आयोजना गरेका छौँ। हामीले सरकारको पनि साथ रहेको छ।
सरकारको साथ कतिको पाउनु भएको छ?
विभिन्न हाम्रो प्रत्येक यो वारिपारीको वडा अध्यक्षज्यूहरूसँग परामर्श गऱ्यौँ हामीले र हाम्रो मोहन्याल गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरूसँग पनि परामर्श गऱ्यौँ र साथै हामीले यो सुदूरपश्चिम प्रदेश मुख्यमन्त्रीज्यूसँग पनि उहाँसँग पनि सकारात्मक धारणा रहेको छ। उहाँले पनि विशेष गर्नुहोस् भनेर चाहिँ उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ।
अब यो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको यो सिमाना पनि हो भनौँ। अब यसलाई चाहिँ प्रचार प्रसार भयो भने यहाँ पर्यटकहरू पनि आउने सम्भावना देखिन्छ।
हजुर,
पानी पनि पछाडिको एकदमै राम्रो छ।
हजुर,
यसको लागि कसले के कहाँबाट के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यसको लागि हाम्रो यो बृहत रूपमा चाहिँ केन्द्रीय सरकारले पनि यो क्षेत्रलाई चाहिँ विशेष गरेर ध्यान दिएर यसमा चाहिँ तिन कुने पुल चाहिँ छिटोभन्दा छिटो निर्माण गरिदिएको। यस ठाउँमा चाहिँ धेरै पर्यटकहरू भित्रेर यो क्षेत्र वरिपरिको मानिसहरूको आर्थिक स्थितिमा वृद्धि विस्तार हुन्थ्यो र हामीले यो अगाडिको क्षेत्रमा पनि यो हाम्रो पिकनिक स्पोटहरू तयार गर्ने भन्ने किसिमको पनि योजना रहेको छ र त्यसमा पनि हाम्रो स्थानीय सरकारले चाहिँ साथ र सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छ।
मेरो नाम नेत्र ढुङ्गाना। कार्यक्रम पहिलो त हामीले पुस 29 गतेको दिनमा यस ठाउँमा चाहिँ दिनभरि हाम्रो चाहिँ होमहरू सुरु हुन्छ र पितृहरूको नाममा हामीले चाहिँ पुस 29 गते साँझ सन्ध्याकालीन अवस्थामा यहाँ 1 करोड जति बत्ती चाहिँ जलाउने लक्ष्यका साथ हामीले यो काम गरिराखेको।
1 करोड।
हजुर, 1 करोड बत्ती जलाउने लक्ष्य यस त्रिवेणी धाम संरक्षण समाजले लिएको छ। त्यही अनुसारले बत्तीहरू अहिले चाहिँ धमाधम मान्छेले बत्ती जलाउने आफ्नो पितृको नाममा भन्ने मान्छेहरूले हामीलाई सम्पर्क गरेर
अहिले त जस्तो कि तपाईँहरूले पिर्तीको भन्नुभएको छ नि, अब पुराना बाजे बजे बुवा आमाको विषयमा त भन्नुभयो त, अब यो चाहिँ मान्छेले त धेरैले छोडिसकेका छन् नि त, यो मान्न मान्छेहरूले।
हजुर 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 बाजे अब हो मान्न छोडा। यही कारणले त अहिले हाम्रो ठाउँहरूमा हेर्नुहोस्, यहाँ कहाँ कता कता आत्माहरू भट्किए, यो भयो ऊ भयो भनेर चाहिँ तपाईँको यो ऊ गर्ने मान्छेहरूले धेरै जसो निकालेका छन्। अहिले फेरि मान्छेहरू अहिले एक दिनको भए पनि कार्य गरेर चाहिँ आफ्ना प्रीतिका लागि भनेर अहिले त्यो हाम्रो समाजमा अहिले धेरै त्यो निस्केका कारणले हामीले पीठाधीश गुरु ईश्वरी चैतन्य महाराजसँग यो बारेमा छलफल गर्दा उहाँले चाहिँ यो गर्नुहोस्, यसरी जाँदा चाहिँ पितृहरूको आत्मा शान्त हुन्छ र उहाँहरूको उद्धार हुन्छ, उहाँको मुक्ति हुन्छ भनेर यसरी हामीलाई सुझाव सल्लाह दिएको कारणले हामी चाहिँ 29 गते यही क्षेत्रमा चाहिँ हामी वारिपारीको यो तिनटै क्षेत्रमा हामीले 1 करोड बत्ती जलाउने लक्ष्यका साथ अगाडि बढिराखेका छौँ।
यो तिनटै क्षेत्रमा 1 करोड बत्ती जलाउनुहुन्छ।
हजुर, 1 करोड बत्ती जल्छ।
अब यतापट्टि तपाईँहरूको सुदूरपश्चिम प्रदेश, उतापट्टि कर्णाली प्रदेश छ। अब यतापट्टि पञ्चपुरी नगरपालिका गाउँपालिकाहरू पनि छन् पारिपट्टि, यता मोहन्याल गाउँपालिका छ।
हजुर हजुर,
उतापट्टिको जनतालाई कसरी तपाईँहरू उतापट्टिका त्यहाँका भक्तजनहरूलाई कसरी तपाईँहरू चाहिँ आकर्षण कसरी चाहिँ उहाँहरूलाई ल्याउनुहुन्छ?
हामीले त्यसका लागि पनि सबै स्थानीय तहहरूसँग चाहिँ हामीले समन्वय गरिसकेको अवस्था छ। हामीले आजै पनि चौकुने गाउँपालिकाको वडा नम्बर 10 को वडा कार्यालयमा मोहन्याल गाउँपालिकाका 6, 6, 6 र 7 अनि चौकुने गाउँपालिकाको 9 र 10 अनि पञ्चपुरी नगरपालिकाको 10 र 11 का वडा अध्यक्षहरूलाई चाहिँ राखेर हामीले चाहिँ चौकुने गाउँपालिकामा आज एउटा चाहिँ भेटघाट गरेका छौँ र यही बारेमा छलफल चलाएर त्यहाँका श्रद्धालु भक्तजनहरूलाई कसरी हामीले चाहिँ वारपार गर्न सक्छौँ भन्ने विषयमा हामीले चाहिँ गहन छलफल गरेर हामीले चाहिँ यहाँ ऱ्याफ्टिङको सुविधाहरूसहित अनि हामीले 4-5वटा ऱ्याफ्टिङहरू चलाएर वारिपारीका भक्तालु श्रद्धाजनहरूलाई हामीले वारपार गर्ने किसिमको व्यवस्था मिलाउने भन्ने कुरा भएको छ।
यो कार्यक्रम कति गतेदेखि कति गतेसम्म हुँदैछ?
हाम्रो औपचारिक रूपमा कार्यक्रम माघ 1 गते उद्घाटन भई माघ 8 गते चाहिँ हाम्रो चाहिँ कार्यक्रम समापन हुनेछ। त्यो बिचमा कथा वाचनदेखि लिएर अनि ती कुराहरू चाहिँ अरू कुराहरू चलिरहनेछन्।
अब तपाईँ कोषाध्यक्षज्यू पनि हुनुहुन्छ होइन, अब यो कार्यक्रमलाई चलाउनको लागि आर्थिकको महत्त्वपूर्ण भूमिका रहन्छ, आर्थिक कसरी जुटाउनुहुन्छ?
आर्थिक हामीलाई भन्नुपर्दा हामी एकदमै गाह्रो परिस्थितिमा छौँ। अहिलेसम्म हामीले कुनै कहीँबाट पनि आर्थिक हामीले पाएका छैनौँ र कुनै पनि स्थानीय स्तरमा हामीले चाहिँ पहल गर्दा आश्वासन हामीले थुप्रै ठाउँबाट आएको छ। अहिलेसम्म कहीँ कतैबाट केही त्यस्तो भएको छैन। आशा छ हामीलाई स्थानीय तहहरूले नै सहयोग गर्नुहुनेछ, त्यसै अनुरूप नै हामी चलाउनेछौँ भन्नेमा चाहिँ कार्यक्रमको उद्घाटन माननीय मुख्यमन्त्री कमलबहादुर शाहज्यू आउनुहुनेछ र हामीले त्यही अनुसार पहल चाहिँ गरिरहेका छौँ।
कार्यक्रमको उद्घाटन कसले गर्दै हुनुहुन्छ?
कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई पनि हामीले ल्याउने र यस ठाउँमा चाहिँ राख्ने भन्ने किसिमको हाम्रो कुरा चलिरहेछ। अब उद्घाटन चाहिँ हाम्रो मुख्यमन्त्री कमलबहादुर शाहजीले नै गर्नुहुनेछ।
दुवै प्रदेशको मुख्यमन्त्रीहरूलाई एक ठाउँमा जम्मा गर्ने त्यो प्रयास गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यो प्रयासमा छौँ हामी।
अब यसलाई यो दुईटैतिरको बराबरी हो भनौँ, सुदूरपश्चिम र कर्णाली प्रदेशको यो एउटा चाहिँ दोभान, एउटा बिच सिमाना पर्छ। यसलाई चाहिँ प्रचार प्रसार ल्याउने, यसलाई चाहिँ अलि माथि बढाउने काम त दुईटै प्रदेशको हो।
हजुर,
यसको विषयमा अन्य छिमेकी पालिकाहरूले के भन्छन्? के
छिमेकी पालिकाहरू पनि लागिराख्नु भएको छ, उहाँहरू पनि रात दिन खटी नै राख्नु भएको छ। यो क्षेत्रमा जो लागिरहनु भएको छ, पारिपट्टि चौगुनेको दिपेश्वर महादेव मन्दिर भन्ने छ, यतापट्टिको हाम्रो सामने देखिरहेको यो मन्दिर छ। यो मन्दिर समितिदेखि लिएर त्यहाँका जनप्रतिनिधिहरू सबैले यसलाई पर्यटकीय रूपमा विकास गर्नुपर्छ, धार्मिक र पर्यटकीय रूपमा यसलाई अगाडि बढाएर लैजानुपर्छ, देशदेखि विदेशसम्मका तमाम श्रद्धालु भक्तजनहरूलाई यस ठाउँमा ल्याउनुपर्छ भनेर वारिपारीका सबै मान्छेहरू र स्थानीय तह सबै लागेको अवस्था छ।
अब यो एउटा चाहिँ यस्तो त्रिपुरा धाम अन्य ठाउँमा पनि नेपालमा छ, अब त्यहाँ बनाउनु परे बनाएको हो भन्ने छ, यहाँ चाहिँ आफै बनेको छ।
हजुर
यो प्रचार प्रसार नहुनुको कारण के हो?
हजुर, यो प्रचार प्रसार नहुनुको कारण भनेको हाम्रो चाहिँ राज्यको नै कमजोरी देख्छु म होइन। यहाँका मान्छेहरूले हामीहरूले जति सक्दै कराए पनि अगाडिसम्म आवाज चाहिँ हाम्रो नपुग्न सकेको अवस्था हो। हामीहरू जान्छौँ यसै क्षेत्रबाट कोही होनहार एउटा चाहिँ राजनीतिज्ञ नजन्मने हो कि भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ।
अब यसै क्षेत्र तपाईँहरूको क्षेत्रबाट मुख्यमन्त्री पनि त हुनुहुन्छ त।
मुख्यमन्त्री अहिले भर्खर भर्खरै हुनुभयो, अब आशा छ उहाँले चाहिँ यो ठाउँलाई चाहिँ हेर्नुहुनेछ, जगाउनु हुनेछ, देश विदेशमा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा यो ठाउँलाई चाहिँ पुगाउनु हुनेछ भन्ने आशामा छौँ।
एकचोटि चौकुनेको आयोजनामा, एकचोटि मोहन्यालको आयोजनामा, वर्षको 3 चोटि मात्रै हामीले धार्मिक पर्व र मेलाहरू यहाँ आयोजना गर्न सक्यौँ भने हामी यो देशभरिका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ प्रशस्त रूपमा यो ठाउँमा भित्र्याउन सक्छौँ। अब हामीसँग बाटोघाटोको त्यति समस्या छैन, अलिअलि चिसापानीदेखि कुइनेसम्म हो, त्यहाँ पनि अब ढिलो चाँडो कति हुन्छ बनिराखेको छ। अब मोहन्यालको कुइनेदेखि लिएर यतातिर माथितिर सबै कुरा सहज भएको छ। पञ्चपुरी नगरपालिका चौकुनेको त अब कुरै छैन, उहाँहरू त लगभग फाइनलमा पुगिसक्नु भएको छ बाटोका लागि। अब बत्ती पनि तिनैतिर लगभग लगभग जडान हुँदैछ। सकभर यो आर्थिक वर्षभित्र यो मैले कुरा बुझेअनुसार यो आर्थिक वर्षभित्र चौकुने र यो पञ्चपुरीको यो क्षेत्रमा पनि बत्ती बाल्ने कुराहरू सुन्नमा आएको छ। अब पारिपट्टि त हामी कहाँ बत्ती पुगिसकेको छ। त्यो पुस 29 गतेको दिन यो वारीपट्टिको मन्दिर, पञ्चपुरीतिरको मन्दिर र मोहन्यालको मन्दिरलाई अलि राम्रोसँग सजावट गरेर के कति गर्न सकिन्छ त्यो त्रिवेणी घाट छालतिर हामी त्यो नदीको किनारामै लाखबत्ती प्रज्वलन गर्नेछौँ। गुरुहरूको अब अनुष्ठान आयोजनाद्वारा यसलाई चाहिँ सक्रिय रूपमा लैजानुहुनेछ र प्रचार प्रसारमा विशेष जोड दिनुहुनेछ भन्ने कुरा मैले पहिलो प्रस्तावलाई। त्यो एउटा सबैको साझा दाह संस्कार गर्ने एउटा पवित्र ठाउँ भएको हुनाले त्यो क्षेत्रका भन्दा पनि बाहिरबाट आउने मान्छेले पनि आफ्नो पितृ शान्तिका लागि हैन लाखबत्तीमा सहभागी हुने र साझा विशेष प्रकारको अनुष्ठान हुनेछ त्यहाँ गुरुजी महाराज मार्फत। त्यसरी त्यो हुने भएको हुनाले हामीले कमसेकम आत्मशान्ति र हाम्रा पितृहरूको आत्मशान्तिका लागि पुस 29 गतेको कार्यक्रममा यो तिनटै क्षेत्रबाट विशेष सहभागी हुने नै छ भन्ने कुरा हामीले अनिवार्य रूपमा गरेका छौँ र त्यही अनुसारको हामी प्रचार प्रसार म यो वडा कार्यालय मार्फत, पारीको वडा कार्यालय मार्फत विभिन्न मिडिया कर्मी साथीहरू आउनुभएको छ। यसलाई राष्ट्रिय लेभलमै, अन्तर्राष्ट्रिय लेभलमै एउटा चर्चा परिचर्चाको विषयहरू सकारात्मक ढङ्गले बनाइदिनु हुनेछ भन्ने मेरो सबभन्दा ठुलो आशा र आग्रह छ।
थाहा त थियो, फेरि पनि हामी तपाईँहरूसँग बस्ने भन्ने एकदम जमर्को लिएर कुन दिन बस्ने, कहाँ बस्ने भन्ने सोचेर हामी आज ठ्याक्कै यस्तो सुवर्ण महोत्सव अवसर मिल्यो, यहाँ हामी बस्यौँ। र यसको विशेष बसाइको कारण भनेको तपाईँहरूलाई सबलाई थाहा छ। हामी यो चौकुने गाउँपालिका र पञ्चपुरी नगरपालिका र मोहन्याल गाउँपालिकाको बिच सेन्टरमा रहेको त्रिवेणी धाममा हामीले लगभगै त्यहाँ महायज्ञ गरेर पुण्य पाउँछौँ कि हामी केही सहयोग हुन्छ कि यो ठाउँलाई विश्वमा परिचय गर्न सकिन्छ कि भनेर हामी उहाँ अहिले हाम्रो यो त्रिवेणी धामका अध्यक्ष लगायत शिक्षक साथीहरू र बुद्धिजीवी साथीहरू, समाजसेवी साथीहरू, राजनीतिक दलका साथीहरू हामी लागेर यहाँसम्म यसलाई त्रिवेणी धामलाई चिनाउँ र यसको उद्देश्य भनेको पञ्चपुरी गाउँपालिका, चौकुने पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिका र मोहन्याल गाउँपालिकालाई समग्र रूपले हामी देशलाई पनि चिनाउँछु कि यसलाई अगाडि बढाउनु सकिन्छ कि भनेर आज हामी महायज्ञको सुरु गरेका छौँ। यसै महायज्ञमा तपाईँहरू हामी एउटा कुरा के हो भने हामी हिजोको दिनमा घाटगाउँ पारिकुइने भन्ने थियो, त्यो किन भएको थियो भने यो नदीले गर्दा भएको थियो। अहिले त नदी नभएर एउटा पुल भइसकेपछि दिन रात हामी इष्टमित्र दाजुभाइ समाज जस्ता भइसकेपछि हाम्रो आश भनेको यो पञ्चपुरी र चौकुनेमा भयो। त्यसै गरी यहाँका साथीहरूलाई पनि मोहन्यालसँग जोडेर मोहन्यालका मान्छेलाई पनि उहाँहरूले नजिक मान्नुहुने होला र त्यसै गरी हामी यहाँ आएर अहिले सबै मिलेर एउटा त्रिवेणी धामलाई महायज्ञ सफल पार्नको लागि हामी यहाँसम्म आयौँ र हजुरसँग सल्लाह लिएर उहाँ 11 नम्बर पञ्चपुरी 11 का वडा अध्यक्षज्यूले भनिसक्नुभयो। त्यसै गरी अब चौकुनेका वडा अध्यक्ष पनि लगभग के भन्ने होलान्। त्यस कारणले हामी उहाँले एउटा मात्रै शब्द बोल्नुभयो, मलाई के लाग्यो भने म यो गठबन्धन भनेपछि अलिअलि जर्जर जस्तो भयो के, हामी त्यहाँ त्यो पीडितमा भएको कारणले उहाँले गठबन्धन कुरा निकाल्नुभयो, उहाँलाई धन्यवाद छ। हामी पनि त्यो गठबन्धनभित्रका त हौँ, तर के हो भने हामीलाई अहिले गठबन्धनले अलि धोका दिएको छ के। त्यस कारणले म भनिहाल्नुपर्ने भयो, नभनी नहुने भएको कारणले मैले हजुरलाई यो कुरा राखेँ। म पनि गठबन्धन पहिला हामी नगर्ने पछि गठबन्धन आयौँ, यहाँ त गठबन्धनको सटबन्धन भएको त्यो कहाँ गयो कहाँ गयो के।
गडबड।
यसले गर्दा के हुन्छ भने हामीसँग अहिले तपाईँहरू त यहाँ मैले देखेँ, तपाईँहरूको यहाँ ठाउँ ठाउँमा विकासहरू भएका छन्, योजनाहरू बाँटेका छन्। मैले अहिले यहीँ चौकुने 10 का वडा अध्यक्षलाई सोधेँ मैले, तपाईँको बजेट आइसक्यो होला, तपाईँ काम सुरु गर्नुभयो होला भनेर। हामी त काम सुरु गरिसक्यो भन्नुभयो। अब हामीलाई त सपना भएको छ क्या त्यसको बारेमा, अब अहिलेसम्म हामीसँग केही पनि भएको छैन। त्यस कारणले अहिले उहाँले यो त्रिवेणी धाममा मायाको जमर्को गर्दै गर्दा पनि मैले सोचिरहेको छु के गर्ने, कसो गर्ने, कहाँबाट गर्ने, कुन ठाउँबाट गर्ने भन्ने भएको छु। फेरि पनि मैले उहाँले त्रिवेणी धामका अध्यक्ष सूर्यबहादुर साईज्यूले तपाईँहरू यो वडाको मिटिङ, जनप्रतिनिधिको मिटिङ राख्दै छिटो राख्नुहोस् भन्नुभयो, तर कारणवशले हामी राख्न सकेका छैन। त्यो भोलि नै म भोलि या पर्सि राख्छु। हामीले वडाबाट नभए पनि यो गाउँबाट नभए पनि वडाका जनप्रतिनिधिहरूले व्यक्तिगतका हिसाबले हामी सहयोग गर्नेछौँ। फेरि पनि म तपाईँहरूलाई वडाको तर्फबाट ढिलै भए पनि हाम्रै वार्डमा भएको कारणले, हाम्रै नजिकको त्रिवेणी धाम भएको कारणले मैले नगरे कसले गर्ने हो, मैले गर्नै पर्छ। म किनभने त्यो ठाउँमा जन्मेर त्यो ठाउँमा हुर्केर हामीले हिजोको दिनमा म कुनै पदमा नहुँदा पनि यो त्रिवेणी धाममा मन्दिर बनाउनुपर्छ, यहाँ यो आवश्यकता छ भनेर भन्ने मान्छे भनेपछि अहिले म त्यो ठाउँमा त्यहाँका जनताहरूले, त्यहाँका मानिसहरूले मलाई त्यो ठाउँ पुर्याइसकेपछि मैले गर्नै पर्छ, मेरो जिम्मेवारी हुन्छ। त्यस कारणले मैले विशेष गरिकन मैले आफ्नै वार्डमा र म गर्नेछु। र सँगै अब एउटा अलि अघि रामनाथ सरले भने जस्तै हामीले एउटा मूल कमिटी, यो मूल कमिटी भनेको एउटा आवश्यकता चिज हो। हामी किनभने हिजोको दिनमा घाटले छेकेको थियो, कहाँ कसरी जाने, कहिले जाने, को हामीले तराउँछ भन्ने आवश्यकता थियो। अहिले हामीसँग पुल छ, जति बेला रात दिन हामी वारपार गर्न सक्छौँ। त्यस कारणले यो चौकुने गाउँपालिका र पञ्चपुरी नगरपालिका साथीहरू, मोहन्यालका 6 र 7 का साथीहरू मिलेर एउटा मूल समिति गठन गर्नेछन् भन्ने म आशा गर्दै म धेरै नबोलिकन समय पनि छोटो छ भन्ने उद्घोषकले पहिले जानकारी गरिसक्नुभयो, त्यसैले म बिदा हुन्छु। हवस्, नमस्कार।
आजको यस कार्यक्रमलाई यो आयोजना गर्नको लागि यहाँहरूको जुन त्रिवेणी धाम पदाधिकारीको जुन समूह छ, यो समूहले जुन आयोजना गरिदिएकोमा अथवा यो ठाउँमा यो चौकुने वार्ड नम्बर 9 वडा कार्यालयमा यहाँहरू आइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको विषयमा अब यो यहाँहरूले पूर्ववक्ताहरूले थुप्रै कुराहरू राखिसक्नु भएको छ। उहाँहरूको कुराहरूमा मेरो पूर्ण सहमत छ। यसलाई चाहिँ यस त्रिवेणी धामलाई अथवा भेरी कर्णाली हाम्रो दोभानलाई कसरी यसलाई चाहिँ हामीले राम्रो कसरी चाहिँ यसको अझ यसलाई चाहिँ हामीले चाहिँ देश विदेशमा अथवा कसरी हामीले यसलाई चाहिँ पहिचानको रूपमा अगाडि बढाउन सक्छौँ भन्ने विषयमा जुन छलफल भएको छ, एकदम सराहनीय छलफल छ। यसलाई हामीले चाहिँ एकैचोटि धेरै कुराहरू सोचेर एकैचोटि धेरै महत्त्वाकांक्षी योजनाहरू लिएर जाँदा पनि हुन्न, यो क्रमिक रूपमा परिवर्तन हुने कुरा हो। जसरी हिजो विगतमा एक खालको परिवर्तन थियो, आज हाम्रो जनसमुदायमा पनि एक खालको धार्मिक प्रतिको आस्था पहिलेको भन्दा अहिले बढेको देखिन्छ। पूजाआजा गर्नमा पनि पहिला मान्छे अलिक कम जान्थे भने अहिले चाहिँ बिहान बिहान जाने पनि प्रचलन पनि बढेको छ। साथै अब यो धार्मिक क्षेत्रको महत्त्वको विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। यो ऐतिहासिक हिजो ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो, यसको आफैमा चाहिँ प्राकृतिक रूपमा बनेको ठाउँ हो। यसलाई चाहिँ हामीले अलिकति रङरोगनले यसलाई चाहिँ अलिकति मेकअप गर्ने कुराहरूलाई हामीले गरिदियौँ भने मात्र पनि यसको पहिचान बेग्लै रहनेछ। यो हिजो अन्य ठाउँको उदाहरण हेर्दाखेरि यो धेरै बनेको ठाउँ छ, एकदमै मनोरम दृश्य छ, यो चाहिँ पर्यटक रूपमा आकर्षण गर्ने ठाउँ छ। तिनैतिरबाट मिलेको तिनटै गाउँ स्थानीय तहहरूको मिलेको एउटा बिच केन्द्रबिन्दु भएको ठाउँ छ। वरिपरि विकासका लागि बाटाघाटाहरूको पनि सम्भावना त्यो पनि प्राप्त रूपमा अगाडि बढिसकेको छ। अब बिजुलीका कुराहरू पनि लगभग लगभग सबै ठाउँमा चाहिँ आइसकेको कुराहरू पनि छ। अब त्यसैले धेरै विकास गर्नको लागि अब धेरै हामीले दौडधुप गर्नुपर्ने, धेरै अब हामीले चाहिँ कसिहाल्नुपर्ने भन्ने खालको छैन, यो हुन्छ नै। अब हामीले तपाईँहरूको जुन हाम्रो चौकुने गाउँपालिकाले अलिकति बढी प्रयास पहिला गर्यो, अहिले हामी चाहिँ अलिकति पहिला गऱ्यौँ अब भइहाल्यो कि भन्ने खालको अलिकति निष्क्रियता खालको पनि देखिन्छ हाम्रो यो। त्यसैले हामीले अझ चाहिँ यतिले पुग्दैन, यसलाई चाहिँ अझ व्यवस्थित बनाउनुपर्छ र हामी सक्रिय रूपमा भएर अगाडि लाग्नुपर्छ। जुन त्रिवेणी धामले जुन आयोजना गरेको जुन यो महायज्ञ छ, यो महायज्ञलाई सफल बनाउनुका लागि जुन प्रचार प्रसार गर्ने कुरा प्रस्तावमा आएको छ, अब यसलाई प्रचार प्रसार कसरी गर्न सकिन्छ, हामीले चाहिँ आफ्नो गाउँघरमा यी पम्पलेटहरूलाई चाहिँ सबैको घर घरमा पुर्याएर टाँस्ने वातावरण वडा कार्यालय मार्फत गर्न चाहन्छु र हामी त्यसलाई चाहिँ त्यसरी परिचालित गरेर अथवा त्रिवेणी हाम्रो यो दोभान समिति छ जुन दिपेश्वर धार्मिकको, उहाँहरूले पनि यो पम्पलेटहरू घर घरमा पुर्याउने, सबैले चाहिँ यो 29 गतेदेखि माघ 8 गतेसम्म चाहिँ मोहन्यालमा चाहिँ अथवा बडिगाउँमा चाहिँ यस्तो खालको महायज्ञ हुँदैछ भन्ने खालको हामीले चाहिँ त्यो प्रचार हामीले सबै समुदायमा फैलायौँ भने उहाँहरू पक्कै पनि त्यहाँ जानुहुनेछ। जुन पितृहरूको आत्मशान्तिको लागि यो लाखबत्ती बाल्ने कुराहरू छ, यो लाखबत्ती बाल्ने कुराहरूमा पनि हामीले चाहिँ अब 29 गते बेलुका नै बाल्ने कुरा, आफ्नो क्षेत्रमा बाल्ने कुरा छ। यसमा पनि हामीले अब यो खालको चाहिँ सबैलाई चाहिँ जसको घरको पितृहरूको विषयमा अहिले धेरै ठाउँमा हेराउने चलन छ, पितृ तडपिएको छ के भएको भन्ने कुराहरू आउँछ। यो विषयलाई यो शान्त हुन्छ है भने यसले गर्दा राम्रो जस फल पाइन्छ, जो सोचेको पुग्छ, उहाँहरूले चाहिँ उहाँहरूको आत्मशान्ति हुन्छ भन्ने खालको हामीले प्रचार गऱ्यौँ भने पनि पक्कै पनि हाम्रो त्यो 29 गतेको बेलुका चाहिँ लाखबत्ती बाल्ने काममा चाहिँ अब हामीले आज जुन म जानकारी पाएको थिइनँ, आज जानकारी पाएका छौँ, यसलाई चाहिँ अलिकति व्यापक रूपमा प्रचार गरेर 29 गते सायद त्यो दिनमा मुढा बाल्ने पनि हुन्छ होइन त्यो दिनमा। त्यसैले अब त्यो मुढा बाल्नेको दिनमा मान्छे त्यसै पनि गएका हुन्छन् र त्यसलाई चाहिँ अझ अलि व्यापक रूपमा चाहिँ अगाडि बढाएर जानुपर्छ भन्न चाहन्छु। र सँगसँगै अब आर्थिकको कुरा पनि छ। आर्थिकको सन्दर्भमा अब यो धार्मिक क्षेत्रमा बजेट चाहिँ छुट्याउनु हुँदै हुन्न भन्ने त छैन, किनभने धार्मिक क्षेत्रमा बजेट छुट्याउनु पाइन्छ र हामीले हेऱ्यौँ धेरै ठाउँमा मन्दिरहरू बनेका छन्, सबै ठाउँमा त्यो सरकारी बजेटबाट बनेका छन्, प्रायः व्यक्तिगत तौरबाट बनेकाहरू कहीँ पनि छैनन्। त्यसैले बनाउन सकिन्छ। हामीले अब यसलाई चाहिँ अहिले अब त्यसरी हामीले बजेट चाहिँ राखेको छैनौँ, तर धर्म संस्कृति संरक्षणको सन्दर्भमा भनेर चाहिँ हामीले 50,000 रुपियाँ वडा कार्यालयबाट राखेका छौँ, त्यसमा 15,000 हाम्रो खर्च भइसकेको छ। त्यसरी बचेको 35,000लाई हामीले कसरी त्यहाँ सदुपयोग गर्न सक्छौँ, त्यतातिर त्यसलाई चाहिँ अब अलिकति खर्चको सन्दर्भमा कस्तो देखिन्छ, अब हामीले पारीको महाज्ञलाई सहयोग गर्दाखेरि कसरी डकुमेन्टेसन गर्ने भन्ने कुरामा अलिकति समस्या आउँछ कि भन्ने हुन्छ। यो एक्कासी सिधै दिने हो भने फेरि कसरी दिने होइन, यसको अलिकति के हो के चिज खरिद गरेर दिने मिल्ने हो कि अथवा त्यस्तो खालको के हो, हामी हाम्रो सचिवज्यूसँग अथवा हाम्रो गाउँपालिकाको विशेष गरी अब कार्यालय प्रमुखसँग त्यो अधिकृतसँग सल्लाह नगरेर भोलि खर्च गरियो र खर्च भुक्तानी भएन भने समस्या आउँछ कि, जहाँसम्म त्यतातिर चाहिँ पहल गर्नेछु। र बाँकी चाहिँ प्रत्यक्ष रूपमा आफूले गर्ने सहयोगहरू, आफूले गर्ने दानहरू अरूलाई यो दान गर्नुपर्छ भनेको भन्ने विषयमा चाहिँ अरूलाई पनि त्यो खालको हौसला बढाउनुको लागि प्रयास रहनेछ। र समग्रमा अब त्यो त्रिवेणी धामको कार्यक्रमलाई सफल बनाउनुको लागि हामीले गत साल उहाँहरू तपाईँहरूको आयोजना गरेको कार्यक्रममा म पनि उपस्थित भएको थिएँ। त्यतिखेर त्यो बिचमा चाहिँ हामीले ऱ्याफ्टिङको कुराहरू राखेका थियौँ होइन। अहिले पनि यसलाई चाहिँ अलि त्यो मान्छेलाई धेरै माथिबाट घुमेर जाँदाखेरि त्यसले केही समस्या पर्छ कि मान्छे गइदिँदैन कि भन्ने हुनसक्छ। त्यसलाई अझ व्यवस्थित गर्नुको लागि ऱ्याफ्टिङको खोजी गरेर ऱ्याफ्टिङवालाको व्यवसाय पनि हुन्छ र हामीले चाहिँ हाम्रो मान्छेहरू यहाँबाट पारी सहज रूपमा जान पनि सक्छन्। त्यसो गऱ्यो भने अझ फेरि तपाईँको के अरे यो धर्म संस्कृतिहरू के अरे श्रद्धालुहरू भक्तजनहरूको उपस्थित बढी हुने देखिन्छ। त्यसैले हामीले त्यहाँ चाहिँ एउटा ऱ्याफ्टिङको व्यवस्थापन कसरी गर्न सकिन्छ, हाम्रो यतातिर कहाँ देवराज जैसीले चलाउनुहुन्छ, उहाँ भनेपछि आउनु पनि हुन्छ होला, अथवा मार्फत हामी यो मागेको चल्दैछ उहाँको पनि व्यापार हुन्छ र हाम्रो मान्छेले सहज रूपमा आवतजात गर्नु पनि सजिलो हुन्छ र यसले गर्दा अझ बढी प्रभावकारी हुने देखिन्छ। अब सँगसँगै तपाईँहरूले माघीमा चाहिँ यो आयोजना गर्नुभएको छ, हामीले माघीलाई पनि एक खालको देउडा सांस्कृतिक कार्यक्रम त राखिहालौँ कि भन्ने खालको सोच हाम्रो हो होइन। अब त्यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्न सकिन्छ, माघेतिरै सबैलाई मोडेर अब यो यतिखेर माघे नै गर्नुपर्छ र शिवरात्रिमा हामीले एक खालको अर्को कार्यक्रम जुन अर्को मन्दिर उद्घाटन गर्ने कार्यक्रम रहेको छ, त्यो सकभर हामीले चाहिँ गर्नै पर्ने देखिन्छ। धेरै वर्षौँदेखि त्यो हामी मन्दिर उद्घाटन गर्न सकिएको छैन। त्यसले गर्दा मन्दिर यो उतातिर सानो मन्दिर छ, यता ठुलो मन्दिर छ, त्यो मन्दिर सबै कुरामा रेडी छ, तर त्यसलाई चाहिँ उद्घाटन त्यसको प्रक्रियाको धर्मशास्त्र अनुसार गर्नुपर्ने प्रक्रियाहरू गर्न बाँकी छ। त्यो गरिएन भने पनि अब के हुन्ला, किन गर्न सकिएन, खोइ गर्न सकेन नि भन्ने एकछिनको लजास्पद प्रक्रिया के त्यो पनि हामीलाई एक खालको हुने देखिन्छ। त्यसैले यसलाई चाहिँ तत्काल रूपमा शिवरात्रिसम्म यसलाई चाहिँ सञ्चालन गर्ने हो कि हाम्रो अब त्यस क्षेत्रका अध्यक्ष पनि हुनुहुन्छ, यसलाई कसरी गर्न सकिन्छ, बरु कम खर्चमा भए पनि एउटा पण्डितले ल्याएर त्यसलाई विधिवत तरिकाले उद्घाटन गऱ्यौँ भने त्यो अझ अलिक बढी के अरे प्रभावकारी हुनसक्छ भन्ने कुराहरू राख्न चाहन्छु। समग्रमा जुन एउटा समिति बनाउने भन्ने छ, त्यसलाई उच्च स्तरको समिति, यो तिनटै क्षेत्रको संरक्षण समितिलाई सुझाव सल्लाह दिने खालको जस्तो खालको समिति बनाएर यसलाई अगाडि बढ्दा ठिकै हुन्छ, अझ राम्रो हुनसक्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। समग्रमा यहाँहरू जुन आइदिनु भयो, यो खालको चाहिँ यस वडा कार्यालयमा आइदिनु, यसको लागि यहाँहरूलाई पूर्ण स्वागत गर्दै मेरो छोटो भनाइलाई शेष गर्छु। हस्, धन्यवाद, नमस्कार।
यता आएको हिजो फुटेर यता आयो।
मभन्दा धेरै साथीहरूले चाहिँ यो कार्यक्रमलाई धेरै सुझाव र सल्लाह दिइसक्नुभयो र हामीले गर्न खोज्यौँ र चाह्यौँ भने जे पनि हुँदो रहेछ। मलाई अलि एउटा अनुभव छ, लम्कीका साथीहरूले बृहत्तर विकास मञ्च बनाउने भनेर मसित पहिल्यै, म त्यति बेला पार्टीको अध्यक्ष थिएँ, मसित सम्पर्क भइरहन्थ्यो। लम्कीका साथीहरूसहित लगातार मलाई भेटेर यहाँको फेरि पनि माथि सर्ने स्थितिमा लागिरहेको थिए केही साथीहरू। म पार्टीको अध्यक्ष हुँदै यहाँबाट हामी सबै मिलेर काठमाडौँ डेलिगेसन लिएर गयौँ। यो फेरि यहाँ सम्भावना भयो, फेरि चल्यो, हामी अझै नजिक भयौँ र फेरि सबै हामी मिलेरै यो पुललाई चाहिँ फेरि डेलिगेसन लिएर गयौँ, पुल तयार भयो र अब हामी नजिक भयौँ। हामी अब वारिपारी भए पनि अब यसो समेटिएपछि एउटै या गाउँपालिका एक या नगरपालिका हुने जस्तै ठाउँ हो यो। अब हाम्रो यहाँ चाहिँ यसो हेर्ने हो भने सबै अन्त अन्त वडाहरू भने हाम्रो यो एउटा काठमाडौँ जस्तो मिलेको ठाउँ रिङ रोड तयार भइसक्यो यहाँ तपाईँ हाम्रै कारणले। मैले भन्न खोजेको तपाईँहरूलाई के त भने अब जसै अहिले केही साथीहरूले धेरै कुरा राख्नुभयो, हामी एउटा समिति यी तिनटै समितिबाट एउटा मूल समिति बनाउन आवश्यक छ भनेर तपाईँहरूले चाहिँ सुझाव पनि दिइसक्नुभयो, मेरो पनि त्यही सुझाव हो। र अब अर्को अझै यहाँ कहिलेकाहीँ राजनीति आइजानु होइन, अब यहाँ अहिले अब गठबन्धन भनेपछि हाम्रो 7 नम्बरको अध्यक्षले बोलिसक्नुभयो, अब गठबन्धनको सरकार छ होइन। अब यो सरकारले प्रदेशबाट हाल्ने र सङ्घबाट हाल्ने पैसा त अनि सहयोग गर्ने त गठबन्धनकै सरकारले हो, मैले पनि त्यही भन्न खोजेँ होइन। अब तिनीहरू सकारात्मक भएर तपाईँ हाम्रो कुरा सुनिदिएर यहाँ ड्याम्म बजेट हालिदिए हामी यो त्रिकुने पुल सम्भावना छ। तपाईँ हाम्रो एरिया नै यो हरिद्वारको बनाएको र हाम्रो आफै बनेको यहाँ चाहिँ तीर्थस्थल हो। यसलाई अगाडि बढाउन चाहिँ हामी लाग्नुपर्नेछ र हामी लाग्नेछौँ। र अर्को यहाँ आर्थिकको कुरा आयो, आर्थिक अब उयो अलि अगाडि जानकारी हामीलाई पनि, अब हामी पनि नयाँ नयाँ भयौँ अनि हामीलाई पनि जानकारी भएन, तपाईँको बजेट सजेट बाँडी सिद्धियो, अब अहिले त्यस्तो स्थिति केही देखिन्न। त्यही पनि अब हामी पालिकासँग पनि कुरा राखौँला र वडाबाट पनि केही हुने स्थिति देखियो भने हामी सहयोग गर्न पनि तयार छौँ। र यो कार्यक्रम अगाडि बढाउनको लागि यो त्रिवेणी धामलाई अगाडि बढाउने यो समितिलाई म धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त।